निराकारबाटै साकार उत्पन्न भएको छ, यो कसरी असत्य भयो त?
त्यही त टीका देवता प्रत्यक्ष हनुमानजी, हनुमानजीलाई थाहा हुन्छ, हनुमानजीलाई थाहा हुन्छ बकाइ
एकदम। ए प्रति विश्वास छ तर मान्छेलाई भगवानप्रति विश्वास रहेनछ भन्ने पनि त देखियो नि।
रहेनछ भन्ने कुरा के छ भनेदेखि त्यही त कली, त्यही त कली, त्यो माने त्यो जगाए मलाई
ए भित्रबाट।
है। प्रत्यक्ष मैले पूजा गर्ने ठाउँमा शिवजी माथि सरस्वती वीणा लिएर बस्नु भएको छ, ठ्याक्कै सरस्वती वीणा लिएर बस्नुभएको छ।
ए आहा।
ए उठ जाग, तलपट्टि शिवजी हुनुहुन्छ, माथि सूर्य देवता।
जस्तो नारायण भन्नुभयो, शिव भन्नुभयो, विष्णु भन्नुभयो, होइन, हनुमानजी भन्नुभयो, तर पनि म अझै हजुरको गहिराइमा जान खोज्दैछु। शिवप्रतिको विश्वास, भगवान शिवप्रतिको एकदम दृढ विश्वास चाहिँ केले जगायो हजुर?
राखेर गर्ने हो भने त्यो भक्ति होइन,
भनेपछि अनि यो पनि त गुरु अब जस्तो बालुवामा पानी हाले जस्तो भएन र, किनभने आफ्नो आध्यात्मिक रूपान्तरण, आफ्नो आचरण व्यवहार परिवर्तन हुँदैन भने त यो कस्तो किसिमको भक्ति?
होइन होइन, त्यो परिवर्तन
जैविक सृष्टिको जग्ने मायाबाट चलेको छ भनेपछि हामी मायालाई कसरी छोडेर, किनभने यही मायामा रहेर साधना गर्ने होइन र गुरु?
मायाबाट, मायामा रहेर साधना गर्ने हो। हेर्नु, मायामा एउटा त मायामा रहेर साधना गर्ने त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ नित्य मायाप्रति नै गइहाल्यो, मायामा मायाले मायासँगै चाहिँ समाहित हुन जाने हो
भगवान् शिवजी, रामजी, कृष्णजीले पनि त मायामै रहेर अवतारीहरूले त्यही गरेर देखाउनु भएको छ।
सबै हो त। योग मायालाई साधना नगरिकन त कसैको पनि साधना
शिव एकदम प्रेमी शिव भक्त त हुनुभयो, एउटा जीव हजुर चाहिँ शिवको भक्त छु भन्नको लागि चाहिँ शिव भगवान्ले उहाँले आफूले अनुग्रह गरेर उहाँले समाएर त मेरो भक्त होस् भन्ने उदाहरण एउटा केही हुन्छ नि, एउटा कृपा जस्तो त्यसको त्यो रूपान्तरण आफ्नो जीवनमा त आउँछ नि।
हो। त्यस्तो त अहिले त्यस्तो आएको छैन, क्या त्यस्तो आउँछ,
म जुन रूपमा हजुरलाई दृढता, शिव भक्तको दृढता छ नि, अहङ्कारले भनेको होइन, मैले हजुरलाई यो विनम्रताले नै शास्त्रमा जुन हाम्रो यो मनुष्य जीवन दुर्लभ, सबैले भगवान प्राप्त गर्न सक्छौ, तर तिमी काम, क्रोध, लोभ, मोह, अहङ्कार त्याग अनि राग द्वेष इच्छा चाहनालाई घटाउ भनेको छ।
त्यस्तो आएको छैन। मलाई विश्वास हुन्छ एकदम त्यस्तो छ, त्यस्तो छ
भनेपछि हामीले आफूले यो छैटीको कुरा त आफ्नो ठाउँमा छ, हामीले आफूले पुरुषार्थ गर्न नसकेर हामीलाई जे चिज पनि धेरै चाहिने, मपना अघि चाहिने, म भन्ने अघि सर्दाखेरि नै यो भगवान् चाहिँ पछि पछि सरिरहनु भएको हो कि? मुक्ति पाउन सजिलो पनि छ नि, सबै भगवान्को भन्दाखेरि त त्यो मुक्ति पायो नि त मान्छेले। म यो चाहिँ मेरो, यो चाहिँ भगवान्को, यो राम्रो राम्रो मेरो, नराम्रो चाहिँ भगवान्को होइन भन्ने।
भगवान्को।
अनि जब नराम्रो काम गरिन्छ प्रारब्धले, अनि जब आफूले राम्रो काम गरिन्छ मैले, म साधक, म सिद्ध
प्रातः मैले हो यहाँ बस हो त्यही भने यहाँ मैले त निकाल्दै थिएँ। तर पनि आमालाई त भोक लाग्यो भनेर आउँछ, आमाले त यति खाँदा यसलाई ठिक हुन्छ दिन्छ नि त,
हो। सही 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 हो। होइन, व्यवहारिकमा नि अलिकति छोराछोरी जो राम्रो बाटोमा हिँडिरहेछ, जो उसको पढिरहेछ नि, एउटा राम्रो हिँड्दाखेरि आमालाई त चिन्ता हुन्छ नि, ए बा यसको फिस तिरेन कि, बा यसको केही गरेन भने आमालाई चिन्ता हुन्छ नि।
चिन्ता हुन्छ। हो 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 हो
भनेपछि त सामान्य भाषामा त त्यो हुन्छ भने आध्यात्मिक विराट परमात्माको खेलमा हामी किन यो विश्वस्त हुन सक्दैनौँ भन्ने मात्रै हो।
यहाँ त छ त।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
तुलसीदास हरि चेरा की जय नाथ जय महाडेरा पवन तनय संकट हरण मंगल मूर्ति रूप राम लखन सीता सहित हृदय बस स्वरूप सियावर रामचंद्र की जय। पवन हनुमान जय श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम। ओम सीताराम चरण तिमीहरू अन्तिम बडो अनुग्रह गुरु गृह गए पछि रघुराई अल्पकाल उदिशमा बाई। ओम नमो हनुमते महारुद्राय नमो हनुमते महारुद्राय नमो हनुमते महारुद्राय। ओम राम रामायण ओम राम रामायण ओम राम रामायण नमः।
हजुर अहिले जब गर्दै हुनुहुन्छ
यो 19 दाना पुर्याउनु पर्छ।
19 दाना भनेपछि अहिले चाहिँ हजुरको
अहिले 5 3 8 दाना भयो, 8 दाना भयो।
8 दाना भयो। भनेपछि यहाँ यो रुद्राक्षहरू पनि कुनै ठुला कुनै साना छन् नि?
यस्तो छ यहाँ। अब मैले चाहिँ यो ठुलो दाना कलेक्सन गरेको पाएको यति,
ए हजुर,
अब सानो दाना 5 मुखी 6 मुखी छ, यो 5 मुखी नै हो।
ए ए यो रुद्राक्ष 5 मुखी।
तर ठुलो दाना चाहिँ अब कलेक्सन गर्दै जाँदाखेरि मैले अब गाछीमा कलेक्सन आफै कलेक्सन गरेँ हो, अब भेट्यो।
ए हजुर हजुर, ए
र अब यो के छ भने हनुमानजीको जुन चालिसा गर्दाखेरि हातबाट गन्दाखेरि अब गन्दै जाँदाखेरि कहिले कहाँ कहिले कहाँ अनि अरू केही राखेर जप गर्दाखेरि मान्छेले चाहिँ फुल राख्छन्, के राख्छन्, फुल राखेर हुँदैन, केही राखेर हुँदैन, केही राखेर हुँदैन।
हजुर, हजुर।
वास्तवमा गर्ने हुँदाखेरि चाहिँ रुद्राक्ष हुँदाखेरि चाहिँ कति जप गरियो भन्ने कुरा एक एकवटा रुद्राक्ष हातमा दिँदै गर्दै गयो भने यसमा चाहिँ प्रतिफल हुन्छ, यसले सत्य दिने हो।
हजुर हजुर
खासमा मैले धर्मग्रन्थमै पढेर चाहिँ गन्दाखेरि कर्माला हुन्छ होइन, कर्माला भयो।
हजुर।
अब यसबाट पनि गर्छ, यसबाट जप गरिन्छ, यो त छँदै भइहाल्यो। मैले एउटै मन्त्रलाई चाहिँ नि हनुमानजीको 40 एउटैलाई चाहिँ कतिपटक गरिन्छ, गर्दाखेरि यसमा पनि भुल्छ,
ए भुलिन्छ है।
यसमा पनि भुल्छ, यसमा कहिले तलमाथि गइहाल्छ। गर्दै जाँदा या तल गयो भने कति गयो भन्ने कुरा चाहिँ मिस्टेक हुन्छ।
ए
यो भयो भनेदेखि चाहिँ एकपल्ट गरिसकेपछि एउटा राखिदियो भने यसमा मिस्टेक भएन, सत्य भयो।
हजुर हजुर, भएन। हो
मैले त्यसरी चाहिँ 19, आज 19, भोलि 27, पर्सि 9 होइन, 19, 27 र 9 मङ्गलबारदेखि लिएर चाहिँ सुरु गरेर 40 दिनसम्म गरेर 41 दिनमा चाहिँ 9 मन्त्रले चाहिँ हवन गर्नुपर्छ।
ए हजुर हजुर, हो हो हजुर।
यो हनुमानजीको मलाई लागेको त्यो चाहिँ के छ भने हनुमानजीको हनुमान चालिसा गर्दाखेरि या त 108 गर्न सक्नु पर्यो दिनको।
ए ए हजुर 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 हजुर
108 गर्न त समय दिनभरि चाहिँ हुन्छ, अब गर्नु त दिनभरि लाग्छ 108 पुर्याउनलाई, चालिसा पाठ गर्नलाई। अनि एक दिन 27 पर्छ, एक दिन 19 पर्छ, एक दिन 9 पर्छ।
हजुर। ए आज चाहिँ के को पालो?
आज 19को पालो, आज 19को पालो।
आज सोमबार, आज सोमबार, आज द्वादशी।
मैले मङ्गलबारबाट गर्दै जाँदाखेरि कहिले अब मङ्गलबारबाट गएर बिहिबार भयो, अनि शुक्रबार फेरि 19 पऱ्यो, शनिबार 27 पऱ्यो, आइतबार 9 पऱ्यो, गर्दा आज 20 22 22 23 दिन भयो।
हजुर हजुर। ए हजुर। ए
तपाईँले त्यतिखेर आउँदाखेरि पनि यो गर्दै थिएँ मैले होइन।
हजुर।
त्यस दिन चाहिँ नि कतिवटाको थियो थाहा छैन।
अब जस्तो हजुर आज बिहान कति बजे यहाँ आइपुग्नु भयो?
होइन त अब त्यहाँ घरमा पूजा गर्दा गर्दा ढिलो हुन्छ, 9:30 9:30 भएको थियो होला।
9:30 बजे यो पञ्चमुखी हनुमानको मन्दिर खरिबोटमा।
9:30 यहाँ आएर चाहिँ यसो यहाँ आएर कपुर बाती अनि यसो शिवजीलाई जल चढाएर यसो कपुर बाती गऱ्यो, अनि बसेर चाहिँ 40 दिन पुऱ्याउला भयो।
हजुर हजुर। जस्तो जसले चाहिँ यो दिव्यपुरी टिभी हेरिरहनु भएको छ होइन,
दिव्यपुरी, दिव्यपुरी हो
यो युट्युब च्यानल हो होइन, जसले हेरिरहनु भएको छ उहाँहरूको लागि हजुरको छोटो संक्षिप्त परिचय दिनुहोस् न।
होइन, दिव्यपुरीको मेरो चाहिँ परिचय दिव्यपुरीलाई चाहिँ म वास्तवमा के छ भने मेरो नाम अब बोलाउनु कुमार नेपाल छ, प्रचलित नाम होइन, कुमार नेपालै भन्दा भयो।
हजुरको चाहिँ परिचय। हजुर हजुर। हजुरको शुभ नामबाट? कुमार नेपाल। ए हजुर
अब नागरिकता नामको के आवश्यक पऱ्यो, कुमार नेपाल प्रचलित नाम हो।
हजुर
म खोटाङ जिल्ला जन्म,
हजुर।
हौचुर गाविस भन्छ हाम्रो, 2017 सालमा।
कति सालमा? 17 साल। हजुर
म त्यति सालसम्म त्यहाँ पढेर त्यति साल एसएलसी दिएपछि म चाहिँ यतातिर आएँ, विराटनगर आएँ।
हजुर
विराटनगरबाट राजविराज हुँदै विभिन्न सेवामा काम गरेँ। पहिले भेटनरीमा काम गरेको 42 सालसम्म।
हजुर हजुर
42 सालसम्म गरेर अनिखेरि म चाहिँ अब त्यहाँ को सिद्धियो भनौँ, प्रेरितको दरबन्दी थियो, प्रेरितबाट सिद्धिएर चाहिँ अनिखेरि सिद्धिएर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि विभिन्न संस्थाहरूमा प्राइभेट कम्पनी, अब निर्वाचन आयोगदेखि लिएर काम गरेको। पछि गर्दै जाँदाखेरि मलाई अब अन्तिममा मेन पावरतिर पनि गरेँ। मेन पावरमा मलाई चित्त नबुझेर मैले छोडिदिएर अनिखेरि आफ्नै पेसा गर्न लागेको थिएँ।
हजुर।
म यसो अलिकति चाहिँ नि अब लेखापढा व्यवसाय सम्बन्धी पनि काम गरेको, बिचमा यतिखेर काम साम भयो, यति भएर
गर्नुहुन्छ। अब यो त भयो हजुरको भौतिक परिचय।
भौतिक व्यक्तिगत
हजुरको आध्यात्मिक परिचय, आध्यात्मिक साधना, आध्यात्मिक उठान, आध्यात्मिक प्यास चाहिँ कहिलेबाट, कति उमेरमा र कुन घटनाले सुरुवात भयो?
यस्तो छ घटना, खासै घटनाले होइन, म विभिन्न सेवामा अथवा सर्भिसमा रहँदाखेरि त त्यतिखेर भ्याइदिन्थ्यो काम, त्यतिखेर भ्याइदिन्थ्यो, तैपनि नित्य कर्म चाहिँ साधारणतया जति भ्याइन्थ्यो त्यति गर्ने। अहिले धेरै पछाडि चाहिँ, धेरै पछाडिदेखि म शिवजी, खासमा हाम्रो इष्टदेवता विष्णु भगवान्, इष्टदेवताको हामीले चाहिँ आराधना गर्ने हो।
हजुर।
तर मलाई चाहिँ नि के छ भने अब शिवजीको म असाध्यै चाहिँ आत्मादेखि मलाई शिवजी मान्नु लाग्यो भित्रैदेखि।
ए भित्रबाट।
एकादश महारुद्र म नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवायमा अति विश्वास, एकादश महारुद्रमा अति विश्वास नै शिवजीलाई म असाध्यै। अब गायत्री सबभन्दा मूल हो, त्यसको सबभन्दा मूल चाहिँ सबै जतिसुकै गरे पनि अब उनले पनि शिवजीले, विष्णुले, रामले, श्रीकृष्णले देखि लिएर जति पनि देवी देवता छन् आधार चाहिँ ओमकार गायत्री नै हो होइन।
हजुर हो।
सम्पूर्ण चाहिँ अब गायत्रीलाई पनि देवताहरूले चाहिँ आराध्य मानेर गायत्रीबाटै प्रादुर्भाव भनेर आउँछन्। अब सम्पूर्ण सबै ओमकार एउटै हो, जति पनि जेसुकै गरे पनि आखिरी अन्तिममा उही ज्योति ओमकार हुन्, सत्य
हजुरको कुरा थोरै काटेँ, जस्तो अघिको सुरुवात कुरामै लगाउँ, हजुरलाई जुन शिवप्रति विश्वास, भगवान् शिवप्रतिको जुन विश्वास भनेपछि के कुराले, हुन त हाम्रो शास्त्रमा पनि छ, हामी कर्म पनि गर्छौँ, संस्कार पनि गर्थ्यौँ, तर हजुरलाई चाहिँ के कुराले चाहिँ एकदम भगवान्प्रति विश्वास भयो त?
भगवान्प्रति विश्वास त पहिलेदेखि नै
दृढता।
जतिसुकै मतलब चाहिँ अन्यथा गरे पनि भगवतप्रति मलाई चाहिँ पहिलेदेखि नै विश्वास हो हुन्छ है। अब बिचमा गर्न के अब आराधना इत्यादि ध्यान गर्न समय नमिलेको विधि विधान, अब त्यो विधि हुन्छ, विधि पनि थाहा पाउनु पऱ्यो, विधि विधान थाहा भएन कसरी गर्ने उही पछि चाहिँ म चाहिँ यी धार्मिक किताबहरू अलिअलि अलिअलि अध्ययन गर्दै जाँदाखेरि त्यहाँभित्र पस्दै जाँदाखेरि त्यसका विधिहरू यो रहेछन्, यो गर्नुपर्ने यसरी यसरी गर्ने रहेछ भन्ने हिसाबले चाहिँ नि अनि त्यसो विधि पनि समात्दै गएँ, विधि विधान पनि समात्दै त्यो आधारले चाहिँ म चाहिँ नि शिवजीप्रति चाहिँ नि मेरा गुरु नै अहिले चाहिँ के छ भने यी प्रत्येक चाहिँ मन्त्रहरू, गायत्री मन्त्रदेखि अन्य शिवजीको मन्त्र, हनुमानजीको मन्त्र, राम मन्त्र, विष्णु मन्त्र, देवी मन्त्र, लक्ष्मी मन्त्र, गणेश मन्त्रहरू हुन्छन्। के वैदिक मन्त्रहरू, वैदिक मन्त्र जप्ने कसरी त अब विधि के त?
यो जप्ने कुरा म अझै हजुरलाई अझै भित्री कुरा, किनभने जस्तो नारायण भन्नुभयो, शिव भन्नुभयो, विष्णु भन्नुभयो होइन, हनुमानजी भन्नुभयो, तर पनि म अझै हजुरको गहिराइमा जान खोज्दैछु। शिवप्रतिको विश्वास, भगवान् शिवप्रतिको एकदम दृढ विश्वास चाहिँ केले जगायो हजुरलाई?
शिवप्रतिको विश्वास चाहिँ जगाए केले भनेदेखि मैले शिवजीको धार्मिक ग्रन्थलाई बिस्तारै बिस्तारै पढ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि त्यहाँ
मुक्ति।
मुक्तिको लागि चाहिँ नि आखिरी हामी वृद्ध हुँदै जान्छौँ। अब गरेका कुकर्म गरेर जब गरेर चाहिँ नि काटिन्छ भन्नु सोच्नु त त्यो पनि एउटा गलत हो। तर पनि के छ भनेदेखि पाप गरी त हाल्यो, पाप त गरिहाल्यो, अब के गर्दाखेरि चाहिँ हुन्छ, माफ माग्नु पर्यो, माफ माग्नु पर्यो। माफ मागेर चाहिँ नि लौ न प्रभु भन्दा तुरुन्तै प्रसन्न हुने चाहिँ प्रसन्न भएर लौ तिमीले गल्ती गरिहाल्छौ ल ठिक छ भनेर प्रसन्न भएर चाहिँ नि माफ गर्न सक्ने भनेको उनै शिवजी हुन्।
ए शिवजीले चाहिँ जति नै गल्ती गरे पनि उहाँले
माफ गर्न चाहिँ उहाँमा भक्ति, चरणमा भक्ति गर्न सक्यो भनेदेखि प्रभु मैले गल्ती गरेँ, यस्तो भयो, अन्जानमा गल्ती गरेँ, ए प्रभु अब वृद्ध यो समय भयो, अब मैले गल्ती गरिहालेँ अन्जानमा, हे प्रभु मलाई माफ पाऊँ भनेर गुरु मानेर चाहिँ नि चरणमा भक्ति गरेर गल्तीलाई माफ माग्दाखेरि शिवजी साह्रै प्रसन्न, छिटो प्रसन्न हुने।
शिवजीलाई चिनेर पनि फेरि गल्ती हो भने, गल्ती गरियो भने माफ हुन्छ कि हुँदैन?
होइन। अब एकचोटि के छ भने मैले गल्ती गर्छु फेरि माफ दिनुहुन्छ भन्ने हिसाबले चाहिँ गयो भने त त्यो हुँदैन।
सही हो।
अन्जानमा भएको गल्तीमा मैले गल्ती गरेँ, हे प्रभु म माफ पाऊँ। जस्तै अब कतिपय दानवहरूले गल्ती गर्दै गएका थिए, पछि गएर चाहिँ नि उनीहरूलाई शिवजीले नै माफ गरेर आफूमा चाहिँ समाहित गरेका छन्, उनका अनुयायी उनका चाहिँ नि गण बनाएका छन्।
गर्नु हो। सही हो।
एकचोटि माफ गल्ती गरेँ माफ पाऊँ, अब मलाई चाहिँ नि म अब गर्दिनँ भनिसकेपछि उनले चाहिँ आफ्ना गण बनाएर अब गल्ती नगर ठिक छ भनेर गयो। अब दोस्रो पटक पनि माफ दिन्छन् भनेर गयो भने त्यो त हुँदैन।
सही हो।
जस्तै रावणले चाहिँ नि, रावण त महाभक्त हो नि त शिवजीको।
एकदम एकदम।
रावणले चाहिँ म प्रभुको पूजा शिवजीलाई म लङ्कामै लिएर गएर स्थापित गरेर गर्छु भनेर भन्ने, शिवजीको चाहिँ पूजा होइन, अनि बाहिर चाहिँ गल्ती गर्ने भनेपछि त अब शिवजीका भक्त आशीर्वाद दिएछ, शिवजीले आफैले संहार गर्न मिलेन। अनि एउटा त कारण त हुनु पर्यो भनेपछि उही खेल के छ भनेदेखि ब्रह्मा विष्णु महेश्वर एउटै स्वरूप हुन्, ओमकार स्वरूप। त्यहाँ चाहिँ के भन्यो, कारण के कारण बनाउन्थ्यो भन्दा राम नारायणको स्वरूप चाहिँ रामबाट, राम मार्फत चाहिँ नि त्यो पनि के छ भनेदेखि रामलाई साथ दिने भनेको महारुद्र अंश, शिवजीको अंश स्वरूप हनुमान नभइकन फेरि रामलाई सफल नहुने अंश स्वरूप नित्य चाहियो। हनुमान नभएको भए राममा पनि सफल थिएन, हनुमान रामले त कहिले जित्न सक्दै सक्दैन थियो। अनि अंश स्वरूप आउनुको अर्थै दुईटा मिलेर राम कार्य गर्नको लागि यही हो खासमा। शिव चालिसा र हनुमान चालिसाको अर्थ नै राम काज गरिबेको आतुर भनेर एकादश महारुद्र शिवजीको अंश स्वरूपलाई तिमीले रामको कार्य गर्नु भनेर उहाँले पठाएको कारण यो के छ भने दुईटा शक्ति एकादश महारुद्र महाकाल आफै भनेपछि हनुमानजीको आराधना गर्नु पनि शिवजीको प्रसन्न हुनु, शिवजीलाई आराधना गर्नु हनुमान प्रसन्न हुनु हो। यता दुइटै के छ भने राम शिवजीले पनि उही रामको जपना गर्नुहुन्छ, राम राम।
अब यसमा अझै हजुरलाई, किनभने हजुर शिव एकदम प्रेमी शिव भक्त त हुनुभयो, एउटा जीव हजुर चाहिँ शिवको भक्त छु भन्नको लागि चाहिँ शिव भगवान्ले उहाँले आफूले अनुग्रह गरेर उहाँले समाएर त मेरो भक्त होस् भन्ने उदाहरण एउटा केही हुन्छ नि, एउटा कृपा जस्तो त्यसको त्यो रूपान्तरण आफ्नो जीवनमा त आउँछ नि।
त्यस्तो त अहिले त्यस्तो आएको छैन, के आउँदैन, त्यस्तो आउँछ,
म जुन रूपमा हजुरलाई दृढता, शिव भक्तको दृढता छ नि, अहङ्कारले भनेको होइन, मैले हजुर यो विनम्रताले नै भनेछु।
त्यस्तो आएको छैन। मलाई विश्वास यस्तो छ। एउटा कुरा के छ भनेदेखि म अर्धनिद्रामै हुँदाखेरि बिहानको समय छ, ब्रह्म मुहुर्त छ, ठ्याक्कै ब्रह्म मुहुर्त छ, 4 बजिसकेको छ, 3:30 बजे पछि म बिउजिएको थिएँ। पछि चाहिँ के छ भने 3 बजेर 5 मिनट 7 मिनट पछि मैले केही अब त्यहाँ त्यतिखेरको केही उ थियो, त्यो ब्रह्म मुहुर्तमा चाहिँ नि सरस्वती गणेशको चाहिँ आराधना गरेको थिएँ। पछि त्यस दिन म सायद 12 बजीसम्म जाएको थिएँ अरे, यसरी सुतेँ। अनि 3 बजे 3:15 बजे त्यतिखेर बिउजेर मैले केही त्यहाँ गरेँ विधि, त्यो गर्नुपर्ने विधि गरेँ। पछि चाहिँ नि मोबाइल हेर्दा हेर्दै आँखा लागेको थियो, फेरि ढलिहालेछु। अनि त्यो जगाएँ मलाई,
ए भित्रबाट
है प्रत्यक्ष मैले पूजा गर्ने ठाउँमा शिवजी माथि सरस्वती वीणा लिएर बस्नु भएको छ, ठ्याक्कै सरस्वती वीणा लिएर बस्नु भएको छ।
ए आहा
ए उठ जाग, तलपट्टि शिवजी हुनुहुन्छ, माथि सूर्य देवता, ठ्याक्कै हो, नित्य हो यो हो, तन्द्रामा एकदम अर्धनिद्रामा सूर्य देवता।
ओहो
म त्यतिखेर जागेको हुँदाखेरि देख्दैन थियो, मलाई जगाइदिनु भयो।
जगाइदिनु भयो।
तलपट्टि भोले हुनुहुन्छ, माथिपट्टि सरस्वती हुनुहुन्छ, ठ्याक्कै बिना यसरी लिएर बस्नु भएको छ, माथिपट्टि सूर्य देवता दुईटा, दुईतिर सूर्य चन्द्र नै होला सूर्य देवता।
ए आहा
ए उठ जा भनेर सरस्वतीले भनेको छ। मैले सरस्वतीकै मन्त्र त्यहाँ मन्त्र भने होइन, मतलब श्लोक, गणेशजी र सरस्वतीको श्लोक पढेको थिएँ। अनि उठिसकेपछि अब नुहाइधुवाइ गर्नु पऱ्यो उठेर। अनि फेरि त्यो त्यत्तिकै भयो। मैले अब त्यो कस्तो छ भने सपना म बताउँदिनँ, अद्भुत छ तपाईँलाई बताएँ, सपनामा कसैले बताउँदैन।
हो हो ए ए
खराब सपना त्यस्तो भयो कसैलाई बताउनु पऱ्यो भने सता सपना राम्रो सपना देखेपछि कि त आफ्नो गुरुलाई कि त आफ्नो मातापितालाई।
भनेपछि त्यो सपना स्वप्न अवस्था पछिको हजुरको आफ्नो रूपान्तरण चाहिँ कस्तो भयो त?
अनि रूपान्तरण त खासै मैले रूपान्तरण अब होला भन्ने कल्पना पनि म के छ भने केही गरेँ, भक्ति गरेँ इत्यादि गरेँ भने मलाई रूपान्तरण हुन्छ अथवा मलाई के दिनुहुन्छ भने म कहिले पनि त्यो आशाको हिसाबले म जाँदिनँ। भक्ति गरिसकेपछि गर्दै जाने गर्दै जाने गर्दै जाने, त्यो दिनु छ, आउनु छ अथवा पाउनु छ अथवा त्यसको प्रतिफल पाउनु पर्ने हो भनेर भगवान्ले चाहिँ न्याय गरेर दिँदाखेरि भनेको कुन हिसाबले कसरी कृपा गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। अनि मलाई त भगवान्ले पैसा दिनुहुन्छ अथवा यो दिनुहुन्छ, मलाई जायज दिनुहुन्छ अथवा मेरो अवश्य पुरा गरिदिनुहुन्छ भन्ने कल्पना आत्मा राखेर गर्ने हो भने त्यो भक्ति होइन।
भनेपछि अनि यो पनि त गुरु अब जस्तो बालुवामा पानी हाले जस्तो भएन र, किनभने आफ्नो आध्यात्मिक रूपान्तरण, आफ्नो आचरण व्यवहार परिवर्तन हुँदैन भने त यो कस्तो किसिमको भक्ति?
होइन होइन, त्यो परिवर्तन हुन्छ नित्य। त्यो चाहिँ के छ भने नियमपूर्वक गर्ने, नियमपूर्वक एउटा समयमा गर्ने हुँदाखेरि र नियम पुऱ्याएर गर्ने हुँदाखेरि भनेको के छ भने जतिखेर पनि गर्न सकिन्छ त्यो एउटा आस्थाको हिसाबमा गरिराख्ने। नियमअनुसार चाहिँ यो समयमा यतिखेर म भक्तिको लागि गर्छु र अवश्य पुरा हुन्छ भन्ने हुन्छ, त्यो हुन्छ, नित्य आउँछ त्यो कुरो। त्यो चाहिँ एउटा समय हुन्छ, एउटा समयभित्र बसेर नियमपूर्वक गर्नु पर्यो, त्यो हुन्छ।
भनेपछि एउटा साधकको लक्ष्य हुँदैन त, साधना गरिरहेको साधकको लक्ष्य?
साधकको लक्ष्य हुन्छ। साधकको लक्ष्य हुन्छ भन्दाखेरि जस्तै साधकको लक्ष्य मैले चाहिँ के छ भने मेरो लक्ष्य मैले के पाउँछु भन्ने लक्ष्यको हिसाबले होइन।
किनभने जुन अघि हजुरले मुक्तिको कुरा गर्नुभयो सुरुमै, अब जस्तो कति मान्छेले निर्वाण भन्छन्, कतिले जन्म मृत्युको चक्रबाट मुक्ति, कतिले प्रेमको कुरा गर्छन्, कसैले एकता भन्छन्, केही न केही त मान्छेमा भित्र हुन्छ नि लुकेको।
हो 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 हो। अब त्यहाँ कुरो के भयो भने मैले जसरी देखेँ, मलाई जसरी आयो, अब उठ भक्ति गर अथवा मैले गरिराखेको थियो गर भनेर भनेर मलाई चाहिँ नि उ गरे हो,
ए हजुरलाई उठाइदिएको, जगाइदिएको, जगाइदिएको।
उठाइदिएको, जगाइदिएको। म धेरै अतिखेर शिवजीको मन्दिर गयो भने, तर के छ भने यी काम गर्दै जाँदाखेरि कहिले पनि नियम नपुग्ने, कहिले पनि अब बिहान गऱ्यो, कहिले बिहान गऱ्यो दर्शन, कहिले बेलुका गऱ्यो, कहिले बिहान उठेर जप गऱ्यो, कहिले बेलुका गऱ्यो, यो समयको अन्तरालले नमिल्ने। अब यसको लागि त अलग्गै समय दिनु पर्यो, दिनु पर्यो। अब कामको हिसाबले त कहिले 4 बजे उठेर हिँड्नु पर्यो, कहिले उठेर हिँडेर बेलुका 8 बजे आउनु पर्यो, कहिले चाहिँ दिउँसो पनि हुन्छ। यसको लागि समय त मिलाउनु पर्यो। तपाईँको जिज्ञासा भनेको चाहिँ के छ भनेदेखि गर्ने हुँदाखेरि समय दिन सकिन्छ भने सबै कुरा छोडेर,
ए
सबै कुरा छोड्नु पर्यो। माया, त्यो माया मोह इत्यादि, यो आज यो आउँछ, मलाई यहाँ जान्छ, मलाई यति आउँछ, मैले त्यो चाहिँ कर्म चाहिँ, त्यो चाहिँ कर्मभित्र पनि गर्नु पर्यो। केही आफूलाई चाहिँ नि चाहिन्छ भनेदेखि त्यो कर्ममा जानु पर्यो। आध्यात्मिक हिसाबले जाने लाग्ने हो भनेदेखि चाहिँ नि कर्मलाई एउटा समय दिनु पर्यो, यतातिर समय नित्य दिनै पर्यो। म 8 बजेभन्दा अगाडि केही गर्न सक्दिनँ अथवा 10 बजेभन्दा अगाडि केही गर्दिनँ, त्यसपछि मात्रै अरू काम भनेर त्यहाँ या यता दिनु पर्यो होइन। वास्तवमा चाहिँ नै गर्ने हो भने होइन भनेदेखि अब त्यो रुटिन नै मिल्दैन भने त अर्थै रहेन।
होइन, जैविक सृष्टिको जग नै मायाबाट चलेको छ भनेपछि हामी मायालाई कसरी छोडेर, किनभने यही मायामा रहेर साधना गर्ने होइन र गुरु?
मायाबाट, मायामा रहेर साधना गर्ने हो। हेर्नु, मायामा एउटा त मायामा रहेर साधना गर्ने त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ नित्य मायाप्रति नै गइहाल्यो, मायाबाट मायाले मायासँगै चाहिँ समाहित हुन जाने हो
भगवान् शिवजी, रामजी, कृष्णजीले पनि त मायामै रहेर अवतारीहरूले त्यही गरेर देखाउनु भएको छ।
सबै हो त। योग मायालाई साधना नगरिकन त कसैको पनि साधना सम्पूर्ण जसरी पनि जतिखेर बनाउँछ योग मायाकै आधारमा हुन्छ। शिवजी, विष्णु, राम हरे भएका जति पनि छ नि यी अहिले
अहिले अस्ति हजुरले कुरा गर्नुभयो निमकरोली महाराज, उहाँले पनि त मायामै रहेर साधना गर्नुभयो।
हो उहाँले पनि माया योग मायामा रहेर न त भने योग माया, योग र मायाको चाहिँ सम्बन्ध सामूहिक एउटा ऊ हो, त्यसभित्र रहेर त्यहाँभित्र पसेर अनिखेरि साधना हुने हो। अब योग नगरिकन माया आउँदैन,
सही हो।
योग नगरिकन माया एकैचोटि मायामा जान्छ, यो पहिले योगबाट जानु पर्यो, त्यो मायामा जानलाई योगबाट जान्छ। जस्तै भगवान्को ठाउँमा कालीसँग जानलाई चाहिँ योग नगरिकन साधना नगरिकन अथवा त्यहाँसँग पुग्ने विधि नै त्यो योग भनेको विधि हो। अनि मायासँग समाहित हुन योग माया, योग मायासम्म पुग्नलाई अनि गर्ने विधि पुरा गर्नु पर्यो भन्दाखेरि अब विधि गर्नलाई त के छ भने भड्केर हुँदैन, भड्केर हुँदा दुईवटा चारवटा नाउमा खुट्टा राखेर एउटै नाउमा हुनु पर्यो। अनि होइन म ऊ त्यहाँ चाहिँ नि योभन्दा ठुलो रहेछ त्यो नाउ, त्यसमा चढ्छु, यो सानो छ भन्ने हिसाबले गयो भने त्यो ठुलो खोज्दै हिँड्छ, त्यो पनि न ठुलो भ्याउँछ न सानो भ्याउँछ।
माता पिताको संरक्षण गर्नु, श्रीमती धर्मपत्नीको संरक्षण गर्नु, छोराछोरीको संरक्षण गर्नु, कर्तव्य गर्नु, त्यो पनि त साधना हो नि, होइन र?
साधना हो, त्यो कर्तव्य हो,
किनभने त्यसैबाट साधना अघि बढ्ने होइन र?
त्यो कर्तव्य हो, त्यो चाहिँ त्यो नितान्त कर्तव्य हो नै।
मानव जीवनमा अब धार्मिक प्रवृत्तिबाट गएर कर्तव्य गर्छु या अब कर्तव्य पथबाट गएर कर्तव्य गर्छु। अनि कर्तव्य पथ त आफ्नो सधैँ कर्तव्य गर्नै पर्यो बाट गर्छु भने निरन्तर कर्तव्य पथमै जान्छु। अब यहाँ कर्तव्य भनेको कस्तो छ भनेदेखि धन कमाएर छोराछोरी पालेँ अथवा परिवार पालेँ, मैले कर्तव्य पुरा गरेँ भन्ने पक्ष हो, ठिक छ। तर धन कमाएर मैले परिवार मात्रै पालेँ भनेर धनको आडमा चाहिँ आफूलाई आडम्बरी बनाउने, मैले त परिवार पालेको छु, मैले यत्रो चाहिँ सुख दिएको छु होइन, हाई चाहिँ उसमा स्ट्यान्डर्डमा राखेको छु, मैले कर्तव्य पुरा गरेको, त्यो पनि होइन। खै त अहिले पुगेन नि त, पुगेन, त्यो होइन, त्यो होइन।
सही हो।
धनले कहिल्यै पनि कर्तव्य पुरा हुँदैन। गर्ने कर्तव्यको के छ भने एउटा विधि छ, त्यो विधिको आधारमा हुँदाखेरि धन कर्तव्य गर्नलाई आध्यात्मिक मार्गले विधि सिकाउँछ,
आध्यात्मिक मार्गले त्यो कर्तव्य गर्न विधि सिकाउँछ।
विधि सिकाउँछ होइन। विधि भन्नेको के छ भनेदेखि होइन, त्यसमा
हजुरले वितरागीको कुरा गर्नुभयो, वितरागी, त्यसमा राग नहुने,
राग हुन्छ। जस्तो त्यही त कर्तव्य कुरा गर्दा गर्ने भनेको के छ भने कर्तव्य भनेको काम गरेर मात्रै कर्तव्य होइन, धनले मात्रै पुरेर कर्तव्य होइन, माला लगाएर सुनको माला गहना लगाएर कर्तव्य होइन, गहना लगाइदिएर खुसी पारेर कर्तव्य होइन नि त।
साधना गर्नेको त राग हुँदैन। कति मान्छेले त फेरि मन्दिरमा बसेर जप गर्नु पनि मात्रै पनि त कर्तव्य होइन भन्छन् नि त फेरि।
होइन होइन, त्यो पनि होइन। जप गर्नु मात्रै पनि कर्तव्य होइन, त्यो पनि हो। जप गर्ने मात्रै बस्ने भने चाहिँ वैराग्य भयो, ऊ सबै छोडेर बस्यो, बसेन मन्दिरमा जप गर्नु, मन्दिरमा गएर जप गर्नु त मन्दिरप्रति विश्वास, भगवान्प्रति विश्वास गरेर गएर चाहिँ आफूलाई अर्पेर गर्यो होइन, अर्पे गर्यो भगवान्प्रति अति चाहिँ जागरुक भएर सबै हो भगवान्लाई चाहिँ पुकारेपछि भनेको चाहिँ आफूलाई लागेको जिज्ञासा भएको, आज मलाई चाहिँ के भयो, म मेरो इच्छा पुरा भएन अथवा मेरो चाहिँ जिज्ञासा पुरा भएन हिसाबले भगवान्प्रति विश्वास भएर गएर चाहिँ आध्यात्मिक समृद्ध भएर चाहिँ उ गर्नु त्यो हो, एउटा त्यो पक्ष हो।
प्रेम प्रेम। किनभने कर्तव्य गर्ने मान्छेको पनि, जस्तो मैले अहिले जुन अहिलेको प्रवृत्ति लिइरहेको छैन, जो सात्विक वृत्तिमा चलिरहेको मान्छेको कर्तव्य गर्ने मान्छेकोलाई भगवान्प्रति विश्वास छैन र उसले भगवान्मा समर्पित गरेर हे भगवान्, तर पनि ऊ माथि उठ्न सकेका छैन, उसले छोराछोरीलाई खुवाउन सकेका छैन, धन छैन, छोराछोरीलाई पढाउनु छ, साना छन् केटाकेटी दुध खुवाउनु छ भनेपछि यो कर्तव्य यो भगवान्सम्म पुग्दैन र गुरु।
अब हो, हुन्छ हुन्छ। त्यसमा के छ भनेदेखि यो कली हो, कली हो, सृष्टिकर्ताले अथवा दैवले रुटिन बनाएर पठाएको छ, सबैको एउटै उसमा एउटै हुँदैन।
रुटिन छैन,
धार्मिक उसमा चाहिँ के छ भनेदेखि जन्मेको छैठौँ दिनमा उसले चाहिँ नि आएर आफ्नो भाग्य ल्याइदिन्छन् दैवले भनेर।
छैटीमा भाग्य लेख्ने भन्छन् नि होइन?
अनि यहाँ धर्मको मान्छेको कोही धनी हुने कोही गरिब, अहिले जसरी प्रश्न उठाउनु भयो, कसैलाई चाहिँ कर्तव्य गर्नु छ अब छैन, आफ्नो कमाइ छैन, भित्रदेखि चाहिँ कर्तव्यदेखि आफूलाई कर्तव्य गर्नु छ भन्ने भित्रदेखि छ, तर छैन, सक्षम छैन।
हजुर, ऊ भित्र भगवान्मा प्रेम छ हो।
भन्नुको अर्थ के छ भनेदेखि भावीले यहाँ हाम्रो भावना, हाम्रो चाहिँ के छ भने हिन्दू धर्म सनातन धर्मप्रति विश्वास हुनेहरूलाई चाहिँ के छ भनेदेखि भावीले छैठौँ दिनमा के लेखेर त्यो अनुसार हुन्छ, रुटिन अनुसार हुन्छ भनेर बुझ्नेले भावीले लेखे अनुसारको रुटिनमा विश्वास गर्ने भए। अनि जसलाई चाहिँ दुःख पऱ्यो, भावीले मेरो भाग्यमा के लेखिदियो, देवता पनि छैनन्, मलाई चाहिँ दुःख मात्रै पाउने, देवताले चाहिँ नहेर्ने, मानिसको विभिन्न हरेक व्यक्तिको हरेक स्वभाव हरेक विचार हेर्नु है। यहाँनिर के छ भनेदेखि जतिसुकै दुःख पाउने भगवतप्रति विश्वास मान्ने उही चाहिँ नि कृष्णका भक्त सुदामाले चाहिँ नि जतिसुकै घरमा दुःख भने कृष्णप्रति चाहिँ नि भावना राख्थे, उनी उनकै थिए।
सही हो। हो।
त्यहाँ भयो के छ भने अन्तिममा आएर कृष्णले चाहिँ यिनले कहिल्यै पनि लोभ गरेन, घरमा त्यत्रो चाहिँ दुःख हुँदाखेरि छोराछोरीले पनि चाहिँ भगवतप्रति चाहिँ दोष दिएनन्, कहिल्यै पनि दुःख मानेन उनीहरूले।
भने एकैचोटि दिए। अब यहाँ पक्ष दुईटा छ, भावीले के लेखिदिएको मेरो भाग्यमा भन्ने छ, एउटा के छ भने भगवान्ले लेख्ने लेख्ने आफ्नो कर्तव्य गर्छन्, आफूले मैले भोग्नुपर्ने त्यो गएको के अरे पूर्वजन्म मैले पाप गरेको थिएँ, पाप भोग्नु पर्यो। अब यो हरेकको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो ऊ हुन्छ, सोच हुन्छ।
जस्तो हाम्रो शास्त्रमा जुन हाम्रो यो मनुष्य जीवन दुर्लभ, सबैले भगवान प्राप्त गर्न सक्छौ, तर तिमी काम, क्रोध, लोभ, मोह, अहङ्कार त्याग अनि राग, द्वेष, इच्छा चाहनालाई घटाउ भनेको छ। भनेपछि हामीले आफूले यो छैटीको कुरा त आफ्नो ठाउँमा छ, हामीले आफूले पुरुषार्थ गर्न नसकेर हामीलाई जे चिज पनि धेरै चाहिने, मपना अघि चाहिने, म भन्ने अघि सर्दाखेरि नै यो भगवान चाहिँ पछि पछि सरिरहनु भएको हो कि?
अब यस्तो हुन्छ, यहाँ मेरो विचार चाहिँ के छ भनेदेखि यसका व्याख्या धेरै छन्। हेर्नु, हामीलाई भगवान्ले भगवान प्राप्त गर्नु छ भन्ने भावना भित्रमा छ पूर्ण रूपमा, होइन? म भगवान छन् भन्ने विश्वास छ र भगवान्लाई प्राप्त गर्नुपर्छ, दैवलाई प्राप्त गर्नुपर्छ, ईश्वरलाई प्राप्त गर्नुपर्छ भन्ने भावना भित्रदेखि जागरण हुन्छ। म प्राप्त गरै छाड्छु भन्ने हो भने जस्तै वाल्मीकिले
सही।
प्राप्त गरे त उयो त पहिले त जनावर हत्या गरेर खाने त ऊ थिए
सही। तुलसीदास।
तुलसीदास यिनले प्राप्त गरे। एउटा मान्छेले कल्पना गर्दछ, कल्पनालाई ढाल्नु पर्यो,
हो, यथार्थमा ढाल्नु पर्यो।
यथार्थमा ढाल्नु पर्यो, होइन? प्राप्त गर्नु छ, भगवान्लाई मैले भेट्नु छ, निराकारलाई, निराकारको पहिचान गर्नु छ। निराकार भगवान् हो कि होइन? कसैले त भगवान् कहाँ छ भन्छन्, भगवान् हामी भगवान्माथि बसिरहेको छौँ। यो पञ्च महाभूत नै भगवान् हो।
सही हो।
अग्नि, वायु, सूर्य, जल, पृथ्वी, यी सबै चाहिँ सत्य भगवान् यिनै हुन्। यहाँ सूर्य नभइकन केही हुँदैन, वायु नभई केही हुँदैन, जल नभई केही हुँदैन, आकाश नभई केही हुँदैन।
फेरि हामी कसैले भन्छन् हामी भगवान्मै बसिरहेछौँ, भगवान्लाई फेरिरहेछौँ, फेरि पनि हामी भगवान प्राप्तिको लागि भनेर यति तडपिरहेका छौँ। फेरि
हो, मुख्य के छ भनेदेखि यहाँ प्रत्यक्ष दर्शन पाइयोस्, होइन? प्रत्यक्ष दर्शन भगवान् फलान नै हो भने प्रत्यक्ष दर्शन पाइयोस् भन्ने मान्छेमा चाहिँ त्यो लालाई त्यो के भक्ति, म भक्ति गर्छु भगवान्लाई म प्रत्यक्ष दर्शन पाउँ। प्रत्यक्ष दर्शन त सूर्यनारायण स्वयं आफै चाहिँ दैनिक दर्शन दिन्छन्, त्यो आफ्नो ठाउँमा छ
मान्छेप्रति विश्वास छ तर मान्छेलाई भगवान्प्रति विश्वास रहेनछ भन्ने पनि त देखियो नि।
रहेनछ भन्ने कुरा के छ भनेदेखि त्यही त कली, त्यो मानव भएर जन्मेपछि मानवले चाहिँ कति समय त्यो त्राण भोग्नु पर्छ, भोग्नु पठाएको छ, त्यो भोग्नै पर्छ र मात्रै मुक्ति पाउँछ, नभइकन हुँदैन, होइन?
पर्यो।
कर्तव्य पुरा गर्नु पर्यो
फेरि हजुरले भने जस्तो मुक्ति पाउन सजिलो पनि छ नि, सबै भगवान्को भन्दाखेरि त त्यो मुक्ति पायो नि त मान्छेले। म यो चाहिँ मेरो, यो चाहिँ भगवान्को, यो राम्रो राम्रो मेरो, नराम्रो चाहिँ भगवान्को, होइन भन्ने।
भगवान्को।
अनि जब नराम्रो काम गरिन्छ प्रारब्धले, अनि जब आफूले राम्रो काम गरिन्छ मैले, म साधक, म सिद्ध।
प्रारब्ध मैले हो यहाँ बस हो त्यही भने यहाँ मैले त निकाल्दै थिएँ अघि नै कुरा निस्क्यो। धन सम्पत्ति, ऐश्वर्य, आराम हुँदाखेरि पाउँदाखेरि चाहिँ भगवान्ले भन्दैनन् मैले गरेको, पुरुषार्थले गरेको, उनीहरू त्यहाँ रमाए।
आफ्नो पुरुषार्थले। सही हो,
अब दुःख पऱ्यो भनेदेखि प्रारब्धले मलाई नदिएको, दैवले हेरेन, भावीले चाहिँ नि गलत लेखिदियो, यहाँ कुरो के धारणा।
दैवले हेरेनन्। हो, यो धारणा छ नि त अहिले। हो,
अब कुरो त्यही भएर चाहिँ मान्छे अध्यात्म मार्गको हिसाबले जानु पर्यो कर्तव्य गर्नलाई।
सही हो।
कर्तव्य भनेको के छ भनेदेखि पञ्चमहाभूतको आधारले बुझेर जान सक्यो भनेदेखि त्यहाँ पो कर्तव्य। बिहान उठेर हिँड्न जान्नु पर्यो, खान जान्नु पर्यो, लाउन जान्नु पर्यो, होइन, बोल्न जान्नु पर्यो,
हो, सही हो। सोच्न जान्नु पर्यो होइन? सुरुमा त सोचै खराब आउँछ नि, त्यो सोचलाई नै आफूले
होइन, थोक्न जान्नु पर्यो। आफ्नो शरीरले कतिखेर कसरी चाहिँ हावभाव गर्छ त्यो पनि जान्नु पर्यो,
जान्नु पर्यो। एकदम एकदम सही हो, सही सही हो।
जान्नु परेन। शरीर दिया छ हामीले चाहिँ के छ भने नि दाहिने टेक्ने ठाउँमा देब्रे टेक्यो भनेदेखि त्यहाँ पनि गलत हुन्छ नि त। दाहिने टेक्नुपर्ने थियो, देब्रे टेक्दा ठेस लाग्यो, त्यो मैले किन चाहिँ यसरी गर्दा ठेस लाग्यो भन्ने ज्ञान हुनु पऱ्यो नि। ओ त्यस्ता कुराहरू जान्नु पऱ्यो, थाहा पाउनु पऱ्यो। अनिखेरि चाहिँ के छ भनेदेखि
त्यो ज्ञान थाहा पाउन त हामी पनि खुला हृदय बनाउनु पर्छ होला। समता, करुणा, समदृष्टि।
यहाँ त छ त गहिरो, यसमा त छ त रहस्य, यही छ रहस्य।
समदृष्टि हुँदैन।
यहाँ बुझ्नुपर्ने रहस्यहरू कति छ भनेदेखि अनि हजुरले अघि भन्नुभयो कसरी त्यतातिर चाहिँ नि आध्यात्मतर्फ अलिकति जाने हो भन्दाखेरि किताब पहिले पहिले अब जाहिर हुँदाखेरि त्यति किताब अध्ययन इत्यादि हुँदैन थियो, समय हुँदैन थियो, गरिएन भनौँ न।
हो।
अब बिहान 8 बजे उठेर बेलुका 8 बजे 9 बजीसम्म पनि ड्युटी गर्नुपर्ने अवस्थामा पनि गरियो, इमान्दार साथ गरियो।
हो,
अब त्यसमा चाहिँ के छ भनेदेखि गर्दै गर्दै जाँदाखेरि मूल्याङ्कन भएन, अर्को आयो, हामीले चाहिँ नि गर्दै नगरेको कामलाई पनि यो फलानु फटाइ गरी निका जाहिर गर्दैन गरे। त्यो कुरो के छ भनेदेखि भगवान्लाई दोष दिने होइन नि त, त्यहाँनिर मेरो केही गल्ती थियो होला कि आफ्नै, अथवा उनीहरूमा चाहिँ नि अहम त जाग्यो होइन, होइन हाम्रो अब यो कलियै त हो नि, सबै चाहिँ यस्तो गर्नुपर्ने यसो गरेन भनेर जाहिर गर्दै हो कि अब म चाहिँ यस्तो नगर्ने, फेरि अब म चाप्लिसी नगर्ने, यहाँ चाप्लिसी घस्नेहरू चाहिँ गर्ने, अनि चुक्लीखोरहरू त्यस्तै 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 नै अब चाप्लिसी गर्ने, फलानु यस्तो म चाहिँ राम्रो भनेर देखाउने, ए फलानु त राम्रो छ अनिखेरि भनेपछि ती पल पलमा एउटा एउटा घटना घट्छ
आफ्नै हो। ए ए मान्छेको जीवनमा।
जीवनमा, यो कलियुगको प्राणीमा, जीवानिसको मात्रै होइन, हरेक कलियुगको प्राणमा प्राणीमा पल पलमा एउटा एउटा घटना घट्छ।
सही हो।
बाटोमा चाहिँ नि अब आफूले आँखाले नदेख्ने कमिला बाटो हिँड्दा चाहिँ हामीले कुल्चिन्छ नदेखेर त्यो घटना घट्यो।
हो, घट्यो।
हरेक पलमा हरेक घटना घट्छ, हरेक पलभन्दा पनि महापलमा हरेक घटना घट्नै पर्छ।
ए
यो सृष्टिकर्ताको नियम नै हो। त्यो घटना नघटे परिवर्तनै हुँदैन, सृष्टि परिवर्तनै हुँदैन।
ए हुँदैन। ए भएन।
यो कली भनेको सबभन्दा छोटो समय दिएको भनेको सबभन्दा धेरै पाप हुने, किनभने धेरै समय कलियुगको सत्यको जस्तो समय राखिदियो भने त भएन, सबभन्दा धेरै पाप हुन्छ यहाँ। अब यो प्लेट तात्दै जान्छ, यहाँ घटना घट्ने हरेक घटना हरेक हरेक किसिमका घटना घट्छन्। हामीलाई चाहिँ अनुभव पछि थाहा हुन्छ, आज भूकम्प गयो, आज फलानु मर्यो, आज चाहिँ नि कोरोना आयो, आज विभिन्न रोग आयो, आज माथिबाट उल्का झऱ्यो, आज चन्द्रमामा ग्रहण लाग्यो, सूर्यमा ग्रहण लाग्यो इत्यादि, आज बन्दुक पड्क्यो, आज 50जना मान्छे मरे।
कोरोना आयो इत्यादि।
त्यो भनेको के छ भने अनिवार्य हुनै पर्ने घटना दैवले तोकिदिएको समयमा भएका घटनाहरू हुन्, अनिवार्य हुनैपर्छ। त्यो कसैले काट्नै सक्दैन, अकाट्य छ, त्यो हुनुपर्ने थियो, त्यो लेखेको छ रुटिनमा, त्यो अनिवार्य हुनैपर्छ।
अकाट्य।
को कतिखेर कुन घटना कहाँ गएर कुन पोइन्टमा हुन्छ त्यो कसैलाई पनि दैवलाबाट थाहा हुन्छ। यहाँ थाहा पाउने कलियुगमा त्यस्ता घटना हामी चाहिँ भविष्यवाणी गर्छौँ भने कोही पनि त्यस्तो छैन, भविष्य कसैलाई थाहै हुँदैन। ल
भनेपछि यसबाट हामी साधकले सिक्नुपर्ने चाहिँ के त? यो त हर हमेसा भइरहेछ।
होइन, हरेक हमेसा भइरहन्छ। यो कुरो के छ भनेदेखि यस्तो जान्नुपर्ने हुँदाखेरि त जान्ने हो भनेदेखि त भविष्यवाणी गर्ने अथवा देख्छु भन्ने देख्नु पर्यो, भोलि के हुँदैछ, एकछिनपछि एक पलमा के हुँदैछ भनेर जान्नलाई त ब्रह्मसँग हुन सक्नु पर्यो नि त, सृष्टिकर्तासँग एक हुन सक्नु पर्यो नि त।
हजुर। ए एक हुन सक्नु पर्यो। ओ हो,
जस्तै हनुमानजीलाई अहिले कलियुगका देव प्रत्यक्ष, कलिका देवता प्रत्यक्ष हनुमानजी, हनुमानजीलाई थाहा हुन्छ, हनुमानजीलाई थाहा हुन्छ बकाइदा।
मानिन्छ एकदम। ए
त्यो उनलाई चाहिँ ए अब यतिखेर यो हुन्छ, यो फलानुलाई यस्तो हुन्छ, ढिस्यानो यस्तो, यहाँ यस्तो घटना हुन्छ, हनुमानजीलाई थाहा हुन्छ। हामीले त अब हनुमानजीलाई प्रत्यक्ष गर्न सक्दाखेरि मलाई चाहिँ भविष्य दार्श दर्शी बनाइदेऊ भनेर भने माग्ने पनि अब माग्ने हिसाबले केही माग्ने हिसाबले भक्ति गर्ने हो भने त्यो लोभ भयो।
त्यसले हामीलाई सुख दिन्छ। एउटा साधकलाई भविष्यदर्शी वा आफ्नो थाहा पाउने, अरूको विचार थाहा पाउने, यो त यो कुराको लागि हामी साधना गरे हो र
होइन, त्यो होइन, त्यो होइन, त्यो कुराको लागि त्यो कसरी त्यो गर्छन् गर्नु चाहिँ यहाँ अब अघोरीहरूले
होइन? किनभने यो कुरा गर्नु पनि हजुरले भनेपछि,
गर्छन्, त्यो यहाँ इन्डियामा त्यसै थाहा पाउने अघोरी छन् भनेर भन्छन्।
किनभने
तर
होइन हाम्रो मूल साधनाको उद्देश्य त अघि हजुरले ब्रह्मसँग एक, जुन आफ्नो परम सत्यसँग एकको कुरा गर्नुभयो नि, त्यो नै हो नि होइन हाम्रो मार्ग भनेको त।
हो हो, त्यही त हो नि। मूल त के छ भने कसै भित्र लोभ नराखिकन खालि भगवतप्रति भगवत चरणमा भक्ति गर्नु भने त्यो भन्छ त।
हो,
सेवा गर, फलको आश नगर, होइन।
आशा नगर। हो,
फल त उनले दिने, उनले के दिने हो त्यतिखेर आएर भन्छ तँलाई के चाहियो भन्दा लोभीले चाहिँ मलाई धन चाहियो भन्ला। वास्तवै लोभको हिसाबले चाहिँ धर्म अथवा सेवा अथवा चाहिँ जप ध्यान गरेको छ, लोभको हिसाबले मलाई के चाहियो भन्ने भाव राखेर गरेछ भन्ने त्यो होला, त्यो पनि गर्छन्। त्यो चाहिँ के छ भने त्रिदेव ब्रह्मा विष्णु महेश्वरलाई चाहिँ कुनै पनि लोभको भावना चाहिँ केही पाउँछु भन्ने भावना राखिकन सेवा गर्ने हो त्रिदेवलाई।
निस्वार्थ सेवा, निस्वार्थ।
उसलाई अब देवीलाई चाहिँ नि केही पाउँ भन्ने देवी महाकाली महालक्ष्मी महर्षि तिनवटी जुन छन् एक आकार रूप आमालाई चाहिँ नि केही पाउँ भन्ने भावले उ गरे हुन्छ, पाइन्छ, त्यो चाहिँ हुन्छ।
आमा।
आमालाई चाहिँ नि बाउलाई चाहिँ नमाग्नु, आमालाई चाहिँ माग्नु। माग्दाखेरि त हामी पनि जहिले पनि बाउसँग चाहिँ नि आमासँग भएछौँ नि त, केही हुँदैन आमा भन्छौँ, बाउ भन्दैनौँ। त्यस्तै हो, दिने भनेको पहिलो दिने आमाले
आमाले पनि त छोराछोरीलाई कति दिनुपर्छ के दिनुपर्छ भन्ने त आमालाई थाहा होला नि, किनभने जति जति हाम्रै सामान्य व्यवहारिक रूपमा पनि हेर्दाखेरि कोही राम्रो बाटो लागिरहेछ भने त हामीले उसको कति कल्याण सोध्छौँ नि
हो। त्यो अब त्यो चाहिँ हो त, हो त, हो त।
होइन? किनभने संसारको विश्वको सृष्टिकर्ताको आमालाई त त्यो
कति दिने के दिने भन्ने कुरा आमालाई हामीले मनन गरौँ त, हामीले मनन गरौँ त।
अनि
हामी बच्चा हुँदाखेरि आमाले चाहिँ कति महिना चाहिँ दुध खुवाउँदा यति दिँदाखेरि यति दुध खुवाउँदाखेरि चाहिँ यसलाई ठिक हुन्छ हो, त्यहीँ त हो, त्यहाँ हुर्किसकेपछि त सिद्धियो त।
त्यही त हो, अनि त्यही त
आफू चारा टिप्नु थालिसक्यो त्यहाँदेखि उसले कति खान्छ त त्यहाँ हेर त। तर पनि आमालाई त भोक लाग्यो भनेर आउँछ, आमाले त यति खाँदा यसलाई ठिक हुन्छ दिन्छ नि त,
हो, सही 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 हो। होइन व्यवहारिक रूपमा नि अलिकति छोराछोरी जो राम्रो बाटोमा हिँडिरहेछ, जो उसको पढिरहेछ नि एउटा राम्रो हिँड्दाखेरि आमालाई त चिन्ता हुन्छ नि, ए बा यसको फिस तिरेन कि, बा यसको केही गरेन भने आमालाई चिन्ता हुन्छ नि।
चिन्ता हुन्छ हो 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 हो।
भनेपछि त सामान्य भाषामा त त्यो हुन्छ भने आध्यात्मिक विराट परमात्माको खेलमा हामी किन यो विश्वस्त हुन सक्दैनौँ भन्ने मात्रै हो।
यहाँ त छ त, यहाँ त छ त। अब यहाँ गर्न खोजेको धर्मग्रन्थ निर्माता, धर्मग्रन्थ जसले निर्माण गरे वास्तवमा विश्वको आधार नै अहिले वैज्ञानिकहरूले पनि धर्मग्रन्थ त चोरेर लगेर कति गरिसकेको छन्। धर्मग्रन्थकै आधारमा अब आएर अहिले भने मैले भनेँ नि यस्तै धर्मग्रन्थकै आधारबाट विश्व सञ्चालन यो वैज्ञानिकको प्रादुर्भाव, विज्ञानको प्रादुर्भाव भएकै ग्रन्थबाट हो। त्यही भएर त अनिखेरि यहाँ अहिले पछिल्लो समय आएर अब कलीमा त सबै पापै पाप जन्मियो। कलीमा धर्म गर्ने अथवा अध्यात्म मार्ग जाने भएन। बिहान उठ्ने बित्तिकै खाना चाहियो, चिया चाहियो, आराम चाहियो। अनि कति अब नहुनेहरूलाई चाहिँ कर्तव्य गर्छु, काम गर्छु, मलाई पैसा चाहिएछ, मलाई चाहिँ नि कर्तव्य पुरा गर्नु छ, मेरो घर परिवार चलाउँछ भने कर्तव्य बुझ्नेले कर्तव्य काम गर्न जान्छ। मलाई काम गर्नै पर्छ, त्यो पनि कर्तव्य हो, काम नगरिकन आउँदैन, जान्छ।
हजुरको बुझाइमा अध्यात्म भनेको चाहिँ के हो? किनभने मैले यहाँ ब्याट्री पनि सिद्धिँदैछ अनि अलि संक्षिप्त गर्दैछु।
अध्यात्म भन्नु चाहिँ के छ भनेदेखि एउटा दुईवटा तिनवटा पाटो हुन्छ।
हजुर हजुर,
अध्यात्म भनेको
किन
धर्म, सिधै भन्दा धर्म भन्छ। धर्म भनेको अध्यात्म हुँदैन।
अध्यात्म भनेको चाहिँ
धर्म भनेर मैले धर्म गरेँ, अध्यात्म होइन के। धर्म अध्यात्म भनेको चाहिँ नि आफूलाई निराकारसँग जोड्नु हो, निराकार सत्यतासँग जोड्नु हो।
ए सत्यको बोध नै अध्यात्म हो।
होइन, सत्यको बोध त्यही त निराकार नै सत्य हो। निराकार सत्य कहाँ छ भने खोज्ने निराकारमा छ। निराकार कहाँ छ? निराकारसँग जान सक्नु पऱ्यो। त्यो हो अध्यात्म। त्यहाँनिर चाहिँ नि त्यहाँबाट सत्य भेटिन्छ र त्यहाँ अध्यात्म हुन्छ। अध्यात्मले के गर्छ भनेदेखि सत्य मात्रै उकल्छ। अध्यात्मले सत्य गर्छ, सत्यले अध्यात्म गराउँछ, अध्यात्मले सत्य गर्छ। दुइटाको
अनि निराकारबाटै साकार उत्पन्न भएको छ, यो कसरी असत्य भयो त?
त्यही त कली भन्छ। निराकार साकार उत्पन्न, साकार उत्पन्न भन्छ, त्यही त कली त। यहाँ घटना नै त्यही त, निराकारबाट साकार उत्पन्न हुन्छ, त्यही त घटना।
त्यही एउटै सत्यबाट यो सबै आइरहेछ, फेरि हामी यसलाई असत्य मानिरहेछौँ,
आछ असत्य मानिरहेछौँ होइन, सत्यबाट आएर असत्य मानिरहेछौँ।
मानिरहेछौँ।
त्यही त नजानेको सत्यमा जाने
त्यही सूर्यबाट किरण आइरहेछ, लिइरहेछौँ, त्यो चाहिँ सत्य भयो भनेपछि
निराकारको पहिचान निराकारमा गएर पहिचान भयो, त्यहाँ निराकारसँग साक्षात्कार भयो, साकार भयो होइन।
भयो। अनि
साकारबाट सत्य प्राप्त भयो, सत्यले यो हो भन्ने कुरा उसले पत्ता पायो, उसले साकारसँग साक्षात्कार भयो, सत्यता प्राप्त भयो, यो रहेछ भन्ने कुरा।
भयो, पायो,
अनि त्यहाँबाट चाहिँ नि त्यो साकारबाट हेर्दाखेरि त त्यहाँ त केही पनि छैन होइन,
छैन, ऊ एक मात्रै छ।
यति पर्सेन्ट पनि छैन सत्यता त्यहाँ भने। अब अध्यात्मको गहिराई, अध्यात्म भनेको कुरा के छ भने यसको व्याख्या गर्ने साथै धेरै भागवत जतिसुकै पढे पनि त्यो सिद्धिँदै सिद्धिँदैन महाभारत भागवत होइन।
सिद्धिँदैन है।
त्यहाँभित्र जाँदै जान्छ जान्छ, जति बुझ्दै गयो त्यति भित्र जान्छ, त्यति बुझ्दै गयो त्यो कहिले पनि अन्त्य हुँदैन। के छ यी कुराहरू धेरै गहिरो छन्, धेरै व्याख्या छ यसको।
अब जस्तो यी कुरा अहिले बाधे बाधे जाए त्यो त गर्दा निक्लेका हुन्, तर मूल कुरा आज जुन हामी पञ्चमुखी हनुमानजीकोमा बसिरहेका छौँ होइन, अघिल्लो अङ्कमा पनि हजुरसँग लिएको थिएँ, तर यो जुन डिस्टर्बको कारणले त्यति।
अब यहाँ
अब हनुमानजीको बारेमा अलिकति आज जुन विषयमा हनुमानजीको बारेमा हजुरले बताइदिनु पर्यो।
हनुमानजीको बारेमा चाहिँ नि के छ भनेदेखि हुन चाहिँ वास्तवमा मैले जति अहिले भने।
हजुर।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।